त्यो दुईजना सुजिता र म त्यहाँ बसेर प्र्याक्टिस गर्दै थियो, त्यो भिडियो कसले खिचेछ कसले हालिदियो।
तपाईँको चाहिँ अहिले यतिखेर कमेडी दरबारभित्रकै कुनै एउटा लेडिजसँग प्रेम बसिरहेछ, सुजिता हो कि मिस पबी हो कि होइन?
आमा
कोहीसँग बोल्न डर लाग्छ कि लाग्दैन दाइ?
बोल्दै बोल्दिनँ आजकल त, म बोल्दिनँ क्या, म्यासेज गर्दा पनि म्यासेज पनि त्यति बोल्दिनँ म आजकल त्यति नै त्यो त्यतातिर छैन।
अब विवाह नै नगरी बस्ने
बिहे खोयो पछि गएर थाहा छैन, तर मलाई सोचाइ चाहिँ छैन है खासै।
अहिले भन्नु,
अस्ति एक दुईजना केटीको त फोटो पनि देखाउनु भयो बुवाले।
हेर्नुभयो तपाईँले?
मैले के भने भन्दाखेरि बुवा यो त म मम्मीलाई सम्झाउँछु बरु तपाईँलाई नै ठिक होला भनेर भने। धेरै भयो तर परिस्थितिले दिएन क्या मलाई समय। त अहिले त यस्तो भयो कि आमामा टाइम कति गाह्रो क्या, म्यानेज गर्नै गाह्रो भइरहेछ हरेक कुरालाई क्या।
आफ्नो बाबु मम्मीलाई सन्तानको धेरै चिन्ता हुन्छ, तपाईँको पनि धेरै पिर लिनुहुन्छ होला कि मम्मी बाबाले?
मम्मी त डिप्रेसनको रोगी, मेरो मम्मी झन् होइन, सुरुमै मान्छे पुरै नाङ्गै छ भनेदेखि ओइ यो त नाङ्गो छ भन्न पाएन नि त। या सुखमा साथ दिने धेरै धेरै भेटिन्छन्, धनले खुसी किन्ने धेरै धेरै भेटिन्छन्, धनले खुसी किन्ने धेरै धेरै भेटिन्छन्, या सुखमा साथ दिने धेरै धेरै भेटिन्छन्। मेरो बुवा मम्मीले चाहिँ मलाई भन्दै हुनुहुन्छ कि बिहे गर्नुपर्छ अब भन्दै हुनुहुन्छ, तर म चाहिँ अहिले गर्ने पक्षमा छैन बिहे।
बाबु मम्मीको खुसीको लागि भए पनि बिहे गर्नुपर्छ भन्ने सोच त्यस्तो केही राख्नु भएको छ?
अहिले तत्काल चाहिँ छैन। मेरो बुहारी छ, मेरो भतिज छ होइन, मम्मी बुवा खुसी हुनुहुन्छ, गाउँमा आनन्द छ, बुवा जागिर गर्नुहुन्छ, मम्मी घरमा काम घरमै गर्नुहुन्छ होइन, यताउता सबै कुरा म्यानेज गर्नुहुन्छ, सबै कुरा। मलाई अहिले त्यस्तो धेरै प्रब्लम छैन, मेरो घरको पनि त्यस्तो छैन समस्या, अहिले मेरो पर्सनल समस्या पनि त्यस्तो धेरै समस्या चाहिँ छैन। तर कतिपय कन्डिसनमा हो म रिकभर हुन्छु म गर्छु भन्दा भन्दै पनि कतिपय कन्डिसनमा त्यो चाहिँ आउँछ फेरि होइन, त्यो कुरो चिजले चाहिँ फेरि रिकल चाहिँ गराइरहन्छ दिमागमा चाहिँ।
डाउन भइन्छ।
तर त्यसलाई पोजिटिभ वेबाट कस्तो कस्तो कन्ट्रोभर्सी आउँदाखेरि मान्छेहरू कलाकारहरू सम्हालिएर गएको मोटिभेसनल स्टोरीहरू पढ्छु होइन, तिनीहरूबाट मोटिभेट हुन्छु।
समयहरू कसरी बिताइराख्नु भएको छ दाइ तपाईँले अहिले?
समय त अहिले त यस्तो भयो कि आमामा टाइम कति गाह्रो क्या, म्यानेज गर्नै गाह्रो भइरहेछ हरेक कुरालाई क्या, मेरो सुटिङलाई म्यानेज गर्न, प्रोग्रामहरूलाई, अनि यहाँ कमेडी दरबारमा होइन यताउता गर्दाखेरि अहिले त्यति घुम्ने डुल्ने रमाइलो गर्ने फुर्सद चाहिँ छैन त्यस्तो धेरै अहिले।
बिचमा तपाईँ जुन फर्स्ट एडमा हुनुहुन्थ्यो, परिवारसँग पनि टाइम स्पेन्ड गरौँ हुन्छ नि त, बाबा मम्मीको काख धेरै खोज्नुभयो होला नि तपाईँले
धेरै धेरै भयो तर परिस्थितिले दिएन क्या मलाई। ठ्याक्कै के भयो भन्दाखेरि मैले जति बेला मेरो कन्ट्रोभर्सी आयो त्योभन्दा अगाडि मैले ठ्याक्कै नेपाल टेलिभिजनमा कि एडभर्टाइजिङसँग मैले एग्रिमेन्ट गरिसकेको थिएँ। त्यहाँको 26 एपिसोडसम्म नगरेसम्म त मैले धरै पाउँदिनँ थिएँ। म बाहेक अरूले त गर्ने कुरो पनि आएन होइन, राइटर मै भइसके पछाडि। अनि त्यति बेला पनि मैले चाहिँ दिनभरि कताको पुलिस चौकी कताको के कताको के गरेर अनि राति 9 बजी आएर 9 बजी स्क्रिप्ट लेख्न थालेर अनि 12 1 बजी 2 बजीसम्ममा स्क्रिप्ट सकेर अनि त्यस पछाडि भोलिपल्ट सुट गरेर भए पनि हामी कार्यक्रम बनाउँथ्यौँ त्यति बेला। त्यो किसिमको प्रेसरहरू झेलियो त्यति बेला होइन। त्यो गर्दा गर्दै गर्दा गर्दै परिवारसँग बस्ने त टाइमै पाएन। योपालि दसैँमा घर गएको थिएँ, दसैँमा घर जाँदा पनि म घरमा एक दिन मात्रै बसेँ क्या अब कुदेको कुदै भयो।
है? तर आफ्नो बाबु मम्मीलाई सन्तानको धेरै चिन्ता हुन्छ, तपाईँको पनि धेरै पिर लिनुहुन्छ होला कि मम्मी बाबाले?
मम्मी त डिप्रेसनको रोगी, मेरो मम्मी झन् होइन डिप्रेसनको रोगी। यो चिजले त मम्मीलाई जस्तो त मम्मीलाई धेरै गाह्रो पार्यो, मलाई सबैभन्दा गाह्रो नै त्यही फिल भयो मम्मीको कुराले गर्दा। म आफू त जसरी पनि रिकभर गर्छु, म आफू त सम्हालिन्छु, तर मम्मीलाई पनि सम्हालिदेऊ भगवान् भन्दै मम्मीलाई भगवान्सँग प्रार्थना गर्थेँ मैले, अनि त्यही नै हो।
फिल गर्नुहुन्छ म डिप्रेसमा छु भनेर?
अहिले देखिन्छ डिप्रेस्ड?
मैले त देख्दिनँ, त्यो तपाईँले फिल गर्ने कुरा हो।
अहिले त यस्तो हो, काम धेरै छ नि त, काम धेरै छ, त्यतातिर सम्झिँदिनँ क्या म। काम धेरै भएकोले काममै पेलिएको पेलिएकै गरिरहन्छु।
कतिको व्यस्त राख्न मन लाग्छ अहिले तपाईँलाई?
त्यस्तो धेरै व्यस्त राख्नु पनि मन लाग्दैन लान चाहिँ, अब रमाइलो गरेर घरमै खाएर चिल भएर बसौँ भन्ने नै हो हुन चाहिँ, तर त्यो भएन क्या, पाइएन क्या, त्यो भयो।
ओके पवनजी, यो कमेडी दरबारले यति राम्रो भएको छ नि, कमेडी दरबारमा तपाईँहरूले यति राम्रो गरिरहनु भएको छ, पिओडी धेरै पनि पाउनु भएको छ, अनि जोक्स एकअर्कामा जोक्स गरिरहँदाखेरि झन् रमाइलो हेर्नेलाई त तपाईँहरूलाई कतिको नरमाइलो हो? किनकि तपाईँको यो सम्बन्ध विच्छेद भएका कुराहरू चाहिँ प्रत्येक एपिसोडमा लगभग लगभग छुट्दैन होइन? त्यो गर्दाखेरि तपाईँलाई घरिघरि घरिघरि त रमाइलो लाग्ला, तर सधैँ आइरहँदाखेरि मजा आउँछ कि आउँदैन?
सधैँ आइराख्दाखेरि त्यो यस्तो भयो, केटाहरूले फरक फरक एङ्गलबाट गरिरहेको हुन्छ क्या, घरि कतातिर मिसाइरहेको हुन्छ, कताबाट कतातिरबाट जोडिरहेको हुन्छ। अनि एप्रोप्रिएट मान्छे यो जोकको लागि एप्रोप्रिएट मान्छे चाहिँ को हो भन्दाखेरि म भेट्दो रहेछ क्या होइन। मैले चाहिँ के भयो, मैले भनेको छु एउटा इन्टरभ्यूमा त अस्ति रिसेन्टली यो कुरामा होइन, जस्तो मलाई चाहिँ केटाहरूले यो कुरामा उडाउँछन् भन्ने पहिल्यै थियो। अनि मैले चाहिँ सुरुमै मान्छे पुरै नाङ्गै छ भनेदेखि ओइ यो त नाङ्गो छ भन्न पाएन नि त, अनि मैले आफूले आफैलाई नै रोस्ट गरिदिएँ क्या त्यसमा क्या, आफैलाई आफैलाई रोस्ट गरेर उडाइदिइसके पछाडि केटाहरूको जोक जति गरे पनि मलाई होइन, मलाई छुँदैन क्या त्यो चिजले। म त त्यसलाई त नर्मली लिइदिन्छु, केटाहरूले पनि नर्मली लिइदिन्छ, त्यसमा हाम्रो भित्र के पनि हुँदैन क्या।
हुँदा हुँदा तपाईँलाई त आउने गेस्टले पनि अब रोस्ट गर्न थाले होइन, वर्षा राउतले नाकमा तपाईँको घाउ छ नि भन्ने खालको होइन, अब कलाकारले पनि रोस्ट गर्न थाले होइन आउने गेस्ट।
अस्ति कसले वर्ष यस्तो हुँदो रहेछ त ब्याक स्टेजमा हामीले कस्तो किसिमको व्यवहार गरिरहेको हुन्छौँ उहाँहरूसँग भन्ने कुरो हो क्या। ब्याक स्टेजदेखि नै उहाँले मलाई पेलिराख्नु भएको थियो, मैले पनि पेलिरहेको थिएँ, म पनि जिस्काइरहेको थिएँ, के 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 भन्दै थिएँ, स्टेजमा पनि निस्किगयो क्या फुत्तै। अब त्यो त्यस्तो भएको हो। तर उहाँहरूले त्यो मनबाट भन्नुभएको नि, उहाँले पनि पार्ट अफ जोकै हो त्यो, त्यसलाई त म त इजिली लिन्छु।
त्यो अब कतिपय चर्चा होइन, कमेन्टको कुराकानी गर्ने हो भने तपाईँको चाहिँ अहिले यतिखेर कमेडी दरबारभित्रकै कुनै एउटा लेडिजसँग प्रेम बसिरहेछ, विवाह गर्छन् भन्ने कुरा कमेन्टका दर्शकले भन्न थाले, किनकि तपाईँको सायद त्यो सँगसँगै काम आएको भएर होला।
त्यो एउटा यस्तो भएको हो त्यो के भयो भने त्यो दुईजना सुजिता र म त्यहाँ बसेर प्र्याक्टिस गर्दै थियौँ, त्यो भिडियो कसले खिचेछ कसले हालिदियो, त्यो हामी बिचमा कहाँ त्यस्तो त्यो त आमामामा त्यो हुनै नसक्ने कुरा होइन। त्यो क्लिप आएर त्यो क्लिपमा त्यत्तिकै क्या हामी प्र्याक्टिस गर्दै गरेको त्यो ब्याक स्टेज हो क्या त्यो कमेडी दरबारको, त्यसमा केही पनि हुँदैन त्यो।
त्यो जस तपाईँलाई दर्शकले अब तपाईँ अहिले सिङ्गल होइन, अब खालि त्यहाँभित्र पनि तपाईँको रिलेसनको कुरा आइरहँदाखेरि सुजिता हो कि मिस बबी हो कि होइन, नम्रता सापकोटा नै हो कि होइन, मान्छेले दर्शकलाई त भन्न पायो नि त, दर्शकले त होइन।
आमा नगर्नु त्यस्तो होइन, होइन
तपाईँको त्यस्तो कसैसँग छैन केही
पाउनुहुन्छ, तर त्यस्तो कोहीसँग पनि छैन ल, त्यो त पाप लाग्छ। हामी त कस्तो
के अरू अब तयारीमा राख्नु भएको छ कोही योभन्दा बाहेक?
नै छैन, त्यो पनि छैन ल।
कमेडी
अँ कस्तै पनि कतै अबै पहिला लाग्थ्यो अब छोड्यो।
अब त डर लाग्छ होला।
मलाई मसँग कोही पनि छैन, कोही नै छैन,
single
Total single,
totally proper single proper.
कोहीसँग बोल्न डर लाग्छ कि लाग्दैन दाइ?
बोल्दै बोल्दिनँ आजकल त, म बोल्दिनँ क्या, म्यासेज गर्दा पनि म्यासेज पनि त्यति बोल्दिनँ म आजकल त्यति नै, त्यो त्यतातिर छैन।
अब विवाह नै नगरी बस्ने
बिहे खोयो पछि गएर थाहा छैन, तर मलाई सोचेको चाहिँ छैन है खासै बिहे गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यति धेरै चाहिँ लागेको छैन।
र भोलिपर्सि आयो भने थाहा छैन होइन, परिवारबाट प्रेसर आइसक्यो कि
परिवारले भन्नुहुन्छ बिहे गर्नुपर्छ, अब बाबा केटा म केटी हेर्छु भन्नुहुन्छ बुवाले।
अहिले भन्नु
अस्ति एक दुईजना केटीको त फोटो पनि देखाउनु भयो बुवाले।
हेर्नुभयो तपाईँले,
मैले के भने भन्दाखेरि बुवा यो त म मम्मीलाई सम्झाउँछु बरु तपाईँलाई नै ठिक होला भनेर भन्ने मैले।
बुवातिर लगाइदिनु भयो।
त्यो
ओके, जे होस् कमेडी दरबारमा तपाईँहरूले निकै राम्रो गर्नुभएको छ। तपाईँको मात्रै होइन, व्यक्तिगत धेरै कुराहरू आउँछ। हिमेश पन्तका उस्तै खालको उडाइ छ, उहाँका पार्टीका कुराहरू आए होइन, रवि लामिछानेको झोले समेत भने होइन त्यहाँभित्र, तर त्यो पचाउने कुरा हो।
आउँछ मेरो अलिकति बढी आउँछ। भन्यो
हरेक मैले भने जस्तो जस तपाईँको अलिक बढी कमेडी हुन्छ, तपाईँसँग अलिक बढी त्यो चिज छ कि रोस्ट हान्नलाई खुराक
कन्टेन्ट खुराक, मलाई त कमेडी दरबारमा ल्याएकै खुराकको लागि हो यिनीहरूले।
त्यसो तपाईँ अलिक महँगोमा पर्नुहुन्छ, त्यसो भए तपाईँसँग अलिक बढी खुराक छ, त्यहाँ मध्येमा अलिक महँगो होला कि तपाईँलाई ल्याउनु।
हजुर उनीहरू कोही भुजा हो कोही चना हो, म चाहिँ चटपटे हो क्या।
रिसेन्टली तपाईँको एउटा गीत पनि आएको थियो नि पवन दाई, सुखमा साथ।
सुखमा साथ दिने त्यो यस्तो मलाई होइन, त्यो मलाई गीतबाट खासै एप्रिसिएसन आउँदैन नि त मान्छेको होइन, ए तैँले गीतभन्दा कमेडी नै गर भन्ने खालको कमेन्टहरू आउँथ्यो क्या पहिला पहिला। अनि त्यो गीतबाट चाहिँ मलाई यति धेरै एप्रिसिएसन आयो कि त्यो फेसबुक र टिकटकमा यति गयो त्यो होइन, राम्रो भयो, मान्छेले सुन्यो धेरैले, तपाईँहरूले सुनेको छ कि छैन थाहा छैन, तर त्यो गीत मन परायो मान्छेले। मलाई त्यो त्यसमा 7-8 हजारवटा कमेन्ट आएको थियो, त्यसमा मैले सब पढेँ क्या, म त्यस्तो धेरै कमेन्ट्स अल पढ्दिनँ, तर त्यसको चाहिँ सबै नै पढेँ क्या मैले, त्यति मलाई त्यति एप्रिसिएसन क्या।
तपाईँको एक्टिङको प्रशंसा धेरै भयो कि स्वरको प्रशंसा भयो त?
त डेफिनेटली एक्टिङको हुन्छ, किनभने मेरो मलाई चिने नै त्यहीबाट हो होइन, अब यत्रो धेरै दर्शकहरूको माया त्यहीबाट कमेडीबाटै पाएको हो। बढी त कमेडीमै फोकस्ड पनि हो म, कमेडी नै मन पराउनुहुन्छ, तर गीत पनि मन पराइदिनु भयो त्यो गीत चाहिँ।
यो अहिले चाहिँ अब कहिलेकाहीँ चाहिँ तपाईँहरूको साथी नहुँदा, भन्न खोजेको सिडी विजय अधिकारी नहुँदा, कहिलेकाहीँ अर्को पार्टनर नहुँदाखेरि चाहिँ के भयो होला, भित्र झगडा पऱ्यो क्या, देखिँदैन त भन्ने दर्शकहरू चाहिँ पाइहाल्दो रहेछ कि हामीले होइन। के हो तपाईँहरूको मनमुटाव केही होइन नि? सिडी विजय अधिकारी खासै देखिनु।
होइन होइन यस्तो हुन्छ, नै सिटी दाई अस्ति अस्ट्रेलिया जानुभएको थियो, अनि उहाँको त्यति बेला ग्याप भयो, हामीले गेस्ट आर्टिस्टहरू ल्यायौँ दुईजना, उहाँहरूले पनि दामी गरिदिनु भयो। अनि कहिले को नआउने कहिले को नआउने, कसको सट्टामा को आउने भन्ने हाम्रो चलि नै रहन्छ। कोही इमर्जेन्सी कसैलाई केही भयो, कसैलाई केही तलमाथि भयो, अथवा कसैको केही इमर्जेन्सी काम पऱ्यो भने त्यसमा रिप्लेस हुन्छ।
अब अर्को कमेडी सोहरू पनि अनाउन्स भइरहेका छन्, जस पहिला पनि थियो, तपाईँ पनि पहिला पनि हुनुहुन्थ्यो, कमेडी नाइट विथ च्याम्पियन आउनेवाला छ अरे।
हो
अहिले अब कमेडी दरबार यति हाइप बढाएको छ होइन, जे भए पनि सँगसँगै एउटै एउटै विधा होइन, एउटै एउटै ठाउँमा आइरहँदाखेरि कम्पिटिटर मान्नुहुन्छ तपाईँले उहाँहरूलाई?
हामीले नमाने पनि अडियन्सले डेफिनेटली मान्छन् होइन, तर उहाँहरूसँग हाम्रो कम्पिटिसन चाहिँ होइन, हाम्रो फर्मेट अलग छ, उहाँहरूको फर्मेटै अलग हो। हामीले कमेडी च्याम्पियन जस्तो फर्मेटमा गरेको छैन नि त, उहाँहरूको त केही परिमार्जित भएर होला आउला, तर त्यही फर्मेटमा आउँछ होला। तर उहाँहरूको त पनि बेटर, धेरै बेटर हुन्छ उहाँहरूको, किनभने त्यहाँको कमेडियनहरू होइन, त्यहाँको उनी खतरा छ क्या त्यहाँको।
तर यो सो यति हाई भइसक्यो, अब उहाँहरूलाई छायामा पार्नुहुन्छ तपाईँहरूले कमेडी दरबारले भन्ने कुरा नै सुनेको थिएँ मैले। त्यो
अडियन्सले अब कसको मन पराउनुहुन्छ भन्ने थाहा छैन, त्यो त अडियन्सकै हातमा छोडिदिने हो, त्यो हामीले भनेर हुँदैन त्यसमा।
तपाईँको रिसेन्टली आएको गीत सुनाउन न दाइ थोरै, अघि तपाईँले भन्नुभएको थियो नि प्रशंसा पनि दर्शकहरूलाई थोरै।
हल्लामा गीत गाइदिनु थोरै, फेरि त्यो अलिक हाई स्केलमा छ। या सुखमा साथ दिने धेरै धेरै भेटिन्छन्, धनले खुसी किन्ने धेरै धेरै भेटिन्छन्, धनले खुसी किन्ने धेरै धेरै भेटिन्छन्, या सुखमा साथ दिने धेरै धेरै भेटिन्छन्। Thank you.
यो गीत तपाईँको जीवनमा कतिको मेल खान्छ?
सबैको जीवनमा खान्छ, सबैको जीवनमा खान्छ।
Thank you so much दाइ।
Thank you, thank you.